तराई मधेस लगायत देशभर अत्याधिक गर्मीका कारण जनजीवन प्रभावित भइरहेको छ। तर गर्मीका बावजुद तराई मधेस लगायतका किसानलाई खेतमा पाकेको धान भित्र्याउन चटारो छ। नवलपुरका किसानलाई पनि फागुन चैतमा रोपेको धान काट्न र भित्राउन भ्याइ नभ्याइ भएको छ। विगत 4 वर्षदेखि नवलपुर जिल्लाको गैंडाकोट, देवचुली, काबसुती, मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकामा चैते धान खेतीको धान ब्लक क्षेत्र छुट्याएर खेती लगाइएको छ। वर्षाको समय सुरु भइसकेकाले पाकेको धान पानीले बिगार्ने भएकाले किसान धान काट्न व्यस्त छन्। चैते धान थन्काएपछि असारमा फेरि धान रोप्नु पर्ने भएकाले गर्मीलाई बेवास्ता गर्दै धान काट्न लागि किसानहरू बताउँछन्।
पानी रात दिनको पानीले गर्दाखेरि अब आज काट्यो फेरि भोलि भिजाउने हो कि राति भिजाउने हो कि जस्तो डर के डराई डराई काट्नु पर्यो। उता फेरि असारको धानको लागि बिउ राख्ने हो, चटारो पनि छ, फेरि यस्तै छ, मौसमले साथ दिइरहेको छैन।
यो बिउ उमार्दाखेरि पनि बियाड राखेर अनि चाहिँ माथिबाट प्लास्टिकले छोपेर एकदम धामा गरेर बिउ उमार्नुपर्छ। त्यसपछि काट्ने बेला पनि यो पानी चाहिँ आएको हुन्छ, त्यसले गर्दाखेरि यो बिहान काट्ने हो भने बेलुका चाहिँ जसरी पनि ठेसर लाउनुपर्छ कि यो धानलाई।
किसानलाई प्रोत्साहन गर्न कृषि ज्ञान केन्द्र नवलपुरले चैते धान उत्पादन हुने, सिंचाई सुविधा पुगेको तथा पर्याप्त क्षेत्रफल भएको स्थानलाई धानको पकेट क्षेत्र बनाएको छ। बर्खामा लगाइने मकै भन्दा धानको उत्पादन राम्रो हुने भएकाले चैते धानतर्फ किसानको आकर्षण बढेको केन्द्रले जनाएको छ।
गत वर्ष लगभग 1210 हेक्टरमा नवलपुर जिल्लामा चैत धान खेती भएको थियो भने यस वर्ष हाम्रै कार्यक्रम मार्फत जुन चैत धान प्रवर्धन कार्यक्रम भन्ने थियो, यस कार्यक्रम मार्फत क्षेत्रफल लगभग वृद्धि भएर अहिले 1315 हेक्टरको हाराहारीमा किसानहरूले चैत धान खेती गर्नुभएको छ। र अहिले जेठको अन्तिम अन्तिम आइपुग्दासम्म लगभग किसानहरूले खेती गर्नुभएको चैत धान भित्राउने बेला भएको छ।
नवलपुरमा अहिले 1325 हेक्टर क्षेत्रफलमा चैते धान लगाइएको छ। चैते धानको उत्पादन राम्रो भएको र धान बिक्रीको लागि व्यापारीहरू घरमै आउने हुँदा एक बाली धान बिक्री एक बाली खान पुग्ने भएकाले वर्षेनी यसतर्फ किसानहरू आकर्षित भएका हुन्। एपी वान टेलिभिजन, एलिना केसी, नवलपुर।